जे बोल्छु खुसीले रमाइलोको लागि बोलिराखेको छु, यसलाई अन्यथा चाहिँ नलिदिनु होला, होइन? गाउँपालिका अध्यक्षज्यूबाट अनुमति पाइसकेपछि को राम्रो बोल्दो रहेछ ल त। आज सानै बेग्लै भइसक्यो या मेरो। नमस्ते हुन्छ, नमस्कार। जबरजस्ती गर्यो भनेर मलाई फेरि गल्छीतिर टिप्परले पेल्न नआउनु तपाईँले। यो पाडे आयो भने सिकाइदिए भन्ला है साथीहरू, खुसीले हो नि। ल यो हाम्रो को हुनुहुन्छ प्रतिनिधि, यो खुसी साथ उहाँलाई एकदमै मैले जबरजस्ती गरेँ, सरी। पित्तबहादुर डल्लाकोटी, पित्तबहादुर डल्लाकोटी आदरणीय हरि सरलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र मैले पित्त सरलाई पित्तैदेखि सम्मान गरेँ। सर नमस्कार, हजुरलाई देखेर मेरो पित्त फुट्ला जस्तो।
Everything you know is in your mind. Are you all my personal dreams?
दिनरात लागि पर्ने कलाकार आदरणीय दाई भाउजू धुर्मुस सुन्तलीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब आसन ग्रहणको क्रममा गल्छी गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व कृष्णहरि श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी प्रमुख सल्लाहकार तथा बेनीघाट रोराङ गाउँपालिका अध्यक्ष श्री पित्तबहादुर डल्लाकोटी, पित्तबहादुर डल्लाकोटी आदरणीय हरि सरलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र मैले पित्त सरलाई पित्तैदेखि सम्मान गरेँ। सर नमस्कार, हजुरलाई देखेर मेरो पित्त फुट्ला जस्तो भइरहेको छ, किनभने यो पित्त भन्ने चिज फाल्नै पर्छ अरे, नत्र भने त्यो एपेन्डिक्स हुन्छ। यो फाल्ने चिज हो रे दाइ। हरिदाईलाई एकचोटि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी गल्छी गाउँपालिकाका उपाध्यक्ष आदरणीय दिदी राधा तिमल्सिनाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 गल्छी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पूर्ण प्रसाद खतिवडाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बनाउने काममा भ्याइ नभ्याइ छ, जब रङ्गशालामा आइरहने फुर्सद हुन्छ, त्यही भएर उहाँलाई पनि सम्मान उहाँ आउनुभएको छैन। वडा नम्बर 6 का वडा अध्यक्ष राजन श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 का अध्यक्षज्यू, जे बोल्छु खुसीले रमाइलोको लागि बोलिराखेको छु, यसलाई अन्यथा चाहिँ नलिदिनु होला, होइन? गाउँपालिका अध्यक्षज्यूबाट अनुमति पाइसकेपछि को राम्रो बोल्दो रहेछ ल त। आज सानै बेग्लै भइसक्यो यहाँ मेरो। त्यसै गरी प्रमुख सल्लाहकार तथा बेनीघाट रोराङ गाउँपालिका अध्यक्ष श्री भइसक्यो उहाँको त, उहाँको आयु लामो छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ उपाध्यक्ष तथा संस्थाको संस्थापक अध्यक्ष यादव लाल श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट सल्लाहकार तथा निवर्तमान अध्यक्ष गणेशलाल श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन भनेपछि यो हल्लाको कारण बुझियो, अरू चाहिँ खासै इम्पोर्टेन्ट होइन रहेछ। सबैलाई यत्तिकै हल्ला चाहिँदैन, सबैलाई हल्ला चाहिन्छ। रङ्गशालाको लागि उहाँको डोनेसन हो। तपाईँ खुसी हुनुहुन्छ नि?
एकदम खुसी छु, एकदम
जबरजस्ती गर्यो भनेर मलाई फेरि गल्छीतिर टिप्परले पेल्न लाउनु त होइन नि। यो पाडे आयो भने सिकाइदिए भन्ला है साथी हो, खुसीले हो नि। ल यो हाम्रो को हुनुहुन्छ प्रतिनिधि, यो खुसी साथ उहाँलाई एकदमै मैले जबरजस्ती गरेँ, सरी, अरूलाई जबरजस्ती गर्न नपरोस्। यो उहाँको नामसहित ससम्मानसहित, किनभने अलिकति पढे हल्ला आइसकेपछि हामीले त्यसलाई कदर गरिदिनै पर्यो, नत्र यो कार्यक्रमको अस्तित्व रहँदैन। छाता लगाइदिउँ एकचोटि जोरदार उहाँलाई ताली बजाइदिउँ। यो 5000 होइन 5 करोड दिया हो तपाईँले, अरू त आउँदैछ फेरि पख्नु नि। ल यो खुसी साथ हो, यो सबै मन्जुर हुनुहुन्छ नि यो कुरामा। यहाँ एकजनाले मुन्टो हलाएर पखाइ, अहिले मैले जानेको छु। यो रमाइलोको लागि हो, साथसाथै अलिकति भने त उठ्यो नि त, उठ्यो नि त। रामकुमार डल्लाकोटी बोल्नै सकेको छैन, अहिले म डल्लो पारेपछि थाहा पाउँछु। हल्ला आयो, रामकुमार डल्लाकोटीलाई पनि अगाडि ल्याइहाल्नु पर्ने होला। ल ठिक छ, आउन चाहनु भएन, यो क्रम भङ्ग गरौँ भन्ने जस्तो लाग्यो होला। र आसन ग्रहणको क्रममा छौँ हामी। त्यसै गरी वरिष्ठ उपाध्यक्ष तथा यस कार्यक्रमका संयोजक दिलबहादुर श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकारज्यूहरू आदरणीय व्यक्तित्व विश्वराम बस्नेतज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार लाग्नुहुन्न बुढा प्रथम उपाध्यक्ष सुमन रेग्मीज्यूलाई, सुमन फोगटीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी द्वितीय उपाध्यक्ष शिव ओझा ज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हेर्नै पर्ने भयो उहाँलाई, उहाँको मुस्कानले भन्छ अलि धेरै नै गरौँला भाइ एकछिन पख भनेर। कोषाध्यक्षज्यू प्रदीप बस्नेतज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध। त्यसै गरी सह कोषाध्यक्ष राजन श्रेष्ठज्यूलाई अर्कै छ हामीलाई धेरै दिन पर्दैन, एकचोटि उठ्नु न, अलि नमस्ते गर्नु न। त्यो यतापट्टि हातमा लगाएको त्यो साङ्लो दिए हुन्छ, त्यो साङ्लो मात्रै गौतम बुद्धलाई ल भनेर दिनुभयो भने भयो। यो रमाइलोको लागि है। फेरि राजन श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिवालय सदस्यज्यूहरू मनोज कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्जुन श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पनि अलिअलि माफ पाऊँ। सम्पूर्ण पत्रकारज्यूहरू पनि आसन ग्रहण गरिदिनु होला। दीपक रिजाल नेपाल समाचार पत्रबाट हुनुहुन्छ, उहाँलाई पनि हामी आसन ग्रहणको लागि अनुरोध गर्छौँ। पत्रकारलाई आसन ग्रहण त गराउने नै होइन, आसन ग्रहण गर्यो भने कसले खिच्छ, कसले समाचार बनाउँछ। फेरि नाम लिन चाहन्छु जगन्नाथ अधिकारीज्यू, व्यवसायी जगन्नाथ अधिकारीज्यू कहाँ हुनुहुन्छ? आउनु न दाजु यता। हो ल, तपाईँ त्यहीँ बस्नुहोस्। त्यसै गरी केदार
कस्तो आइदियो है, कालो आइदियो है, कालो आइदियो कि आएन र।
खतिवडा समाजसेवी कहाँ हुनुहुन्छ? ए त्यही हुनुहुन्छ। केदार खतिवडाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। शिव श्रीवाल नेपाल टेलिभिजनबाट न्युज कभरेज गरिरहनु भएको छ, उहाँलाई पनि हामीले सम्झिन चाह्यौँ। त्यसै गरी हरिहर सिंह राठोड, विक्रम सिंह होइन है, ए बुढा कहाँ भुइँमा बसे, कान्तिपुर जस्तो मिडियाको मान्छे गति हेर यहाँ। उठ्नु न हरिहर दाजु। हो, हरिहर सिंह राठोडज्यूलाई पनि एकचोटि ताली बजाइदिनु होला, उहाँलाई पनि स्वागत। त्यसै गरी कालो होइन डालो अभियान, डालो अभियान सुरु गरेका छौँ र डालो अभियानको लागि चाहिँ उपस्थित आउनुभयो। यो डालो अभियानको सुरुवात हामी आफैले गर्दैछौँ। मेरो परम मित्र आदरणीय व्यक्तित्व, मेरो सहकर्मी, मेरो श्रीमती भन्दा नि प्यारो व्यक्तित्व आदरणीय व्यक्ति कुमार कटेल जिग्रीलाई म यहाँ उपस्थित गराउन चाहन्छु। जिग्रीज्यू अलि छिटो आइदिनु होला, किनभने हतार त हामीलाई छँदैछ। छ त अध्यक्षज्यू? आजलाई हजुर हाम्रो सम्पत्ति हो, हामीले यतिखेर मात्रै पठाउने भनेपछि मात्रै जाने हो। दाजु कति खुसी हुनुहुन्छ। यो डालो अभियान अन्तर्गत जिग्री र पाडे हामी त सधैँ नै डे वानदेखि नै यो अभियानमा छौँ र पनि हरेक दिनका डालो अभियानमा हामी आफैले पहिला सुरु गर्छौँ, किनभने अरूसँग माग्नुभन्दा पहिला आफूले सुरु गर्ने हो दिएर। यो स्वरूप हामी दुईजनाको तर्फबाट नगद रु 5000 रुपियाँ डालोमा हामी एकमुष्ट रूपमा ल अब छैन कि क्या हो।
होइन, यो रियाक्सन मात्रै हो। अब श्रीमती भनेर बोलाएपछि श्रीमानले गरेको डिसिजन मैले मान्नै परिहाल्नु नि, होइन? यतिको राम्रो श्रीमान पाउनै नपरोस्। Thank you so much. जिग्री र पाडेको तर्फबाट यहाँ हाम्रो अभियानलाई पनि सपोर्ट हुने गरी हामी पहिलादेखि नै पनि यो अभियान सुरुदेखि नै धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत दाई भाउजूसँगै नै रङ्गशाला सुरु गरेका दिनदेखि नै आजसम्म पनि सँगसँगै सहकार्य सहयात्रा गरिरहेका छौँ। अझै पनि यो रङ्गशाला निर्माणलाई सहयोग पुगोस् भन्ने हिसाबले 5000 रुपियाँ हामी फेरि पनि यहाँ हाल्न गइरहेका छौँ। Thank you.
र यो डालो अभियानमा यति नै हाल्नुपर्छ भन्ने अभियान होइन यो। यता हुनेले 150, 20, 30।